है। त्यसले गर्दाखेरि है झुटलाई के अरे के भन्छ
तर तिमीहरूको वचन हो चाहिँ हो।
त्यति मात्र। यसमा 25मा एफिसी 5 फालेर झुटलाई के गर्नु पर्यो?
यसकारण झुटलाई फालेर
फाल्नु पर्यो। अब झुट चाहिँ छ भने यसले पनि आफ्नो आत्मिक फल फल्न दिँदैन। फालेर त्यागेर भने अनि
तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल।
साँचो बोला, सत्य अनि झुट। संसारमा यो लडाइँ जुन छ आत्मिक लडाइँ, यो साँचो अनि झुटको लडाइँ चाहिँ हो, उज्यालो अनि अन्धकारको लडाइँ चाहिँ हो कि। पहिला हामी अँध्यारोपट्टि चाहिँ थियो, अन्धकारबाट अचम्मको ज्योतिमा आएका छौँ भनेर पहिलो पत्रुस 2:9 चाहिँ छ नि, त्यो नपढौँ है, त्यो हो है। त्यसले गर्दा हामी चाहिँ के छ भने है, अब हामी है त्यो प्रभुको वचन हेर्दाखेरि चाहिँ के छ भने पहिला परमेश्वरपट्टि नै थियो क्या, परमेश्वर बनाएको हो नि त, आफ्नै स्वरूपमा बनाएको हो नि त। तर के भयो, अनाज्ञाकारी बनाएर शैतानले आफूतिर लग्यो। त्यही भएर मान्छे जति जन्मिन्छ छ नि, जति जन्मिन्छ सबै शैतानको पट्टि चाहिँ हुन्छ, शैतानपट्टि चाहिँ हुन्छ। त्यसले गर्दा पहिलो यूहन्ना 5:19 भन्छ नि, सारा संसार त्यो दुष्टको वशमा भनेको छ कि है।
अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
दुष्टको वशमा परेको छ। अब दुष्टको वशमा त अब फेरि परमेश्वरतिर फर्कने कुरा चाहिँ हो क्या यो। त्यही बारेमा फर्कने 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 कुरा चाहिँ छ। यो कुनै धर्म चाहिँ होइन, क्रिस्चियन बनाउने कुरा पनि होइन, धर्म परिवर्तन गर्ने पनि होइन। पहिला जता थियो त्यतै फर्कने। फर्कको मतलब जाँदैछ नि, फर्कको मतलब ऊ चाहिँ फेरि यता आउनु पऱ्यो कि होइन त। जाँदै गएको चाहिँ फर्क भन्नु होइन, त्यो त मिलेन नि त होइन। फर्कको मतलब जहाँ थियो ऊ त्यहीँ फर्कने हो क्या। पहिला ऊ परमेश्वरतिर थियो मानिस जाति, परमेश्वरले सृष्टि गर्नुभएको हो। तर के भयो, शैतानको अनाज्ञाकारी भएर अनाज्ञाकारी बनाएर शैतानले आफूपट्टि सबै बनायो। त्यो जति मान्छे आज जति जन्मिन्छ शैतानको वशमा चाहिँ हुन्छ। अब के हो यो शैतानको वशमा भयो भने त अब नरक चाहिँ छ। के नरक त के हो? शैतानलाई त्यसको दूतलाई दण्ड दिनुको लागि बनाएको ठाउँ हो। मत्ती 5:41 पद पढ्नुहोस् त है। त्यस कारण यो कोही नयाँ चाहिँ छ भने है यो कुरा है, यो चाहिँ कुनै धर्म चाहिँ होइन, क्रिस्चियन बनाउने कुरा पनि होइन, एउटा धर्म छोडेर धर्म जाने कुरा होइन, न धर्म परिवर्तन गर्ने पनि होइन। गुमेको कुरालाई फेरि पाउने कुरा चाहिँ हो।
अनि जस कसैले तिमीलाई एक माइल जान कर लाउला,
मत्ती 25:41 पद।
त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेलाई पनि भन्नेछन्, हे श्रापितहरू हो,
श्रापितहरू हो। त्यसलाई मान्छे के हो? श्रापित चाहिँ छ क्या। पहिलो कुरा मान्छेको दशा के, परमेश्वरको श्राप मान्छेमाथि चाहिँ छ। अनाज्ञाकारी भएको कारणले गर्दाखेरि त्यसले श्रापित हो भनेको कारण चाहिँ त्यो हो।
मदेखि त्यस अनन्त आगोभित्र जाइहाल,
अनन्त आगो, नरक भनेको त्यो अनन्त आगो हो। जहाँ
जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ।
तयार पारिएको छ। यदि शैतानकै वशमा अधीनमा भएर नआएर उतै चाहिँ भयो भने, उतै मृत्यु भयो भने अब नरकमै, शैतानसित नरकमै जान्छ। अनन्तको आगो हो त्यो, कहिले पनि निभ्दैन त्यो, सधैँ सधैँ हो कि त्यो। बल्ल त्यो बेला चाहिँ होइन, यो संसारमा कति वर्ष बाँच्यो, मैले किन प्रभुलाई नपाएको होला, मैले किन ग्रहण नगरेको होला, मलाई सुनाएको त थियो, मलाई भनेको त थियो, अब बेला पस्ताएर के गर्ने, समय त यही हो है। त्यसले गर्दाखेरि यो समय हुँदा नै के हो, मानिसको कर्तव्य के हो, परमेश्वरतर्फ फर्कने कुरा चाहिँ है। त्यसले गर्दाखेरि है यहाँ के भन्छ, त्यसले गर्दाखेरि है अब उसको वशबाट हामी यता परमेश्वरपट्टि आउने कुरा हो। त्यसले गर्दा अब यहाँ के भन्छ 26 पदमा, एफिसी 4:26 के भन्छ,
रिसाउ तर पाप नगर।
पाप नगर, पाप नगर है। रिसले पनि के गर्छ भने है पाप गर्छ, आत्मिक फल फल्न दिँदैन। कारण यो हो। अनि
घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्।
मरोस् 27मा
शैतानलाई ठाउँ नदेऊ।
शैतानलाई ठाउँ नदेऊ। यो चाहिँ तपाईँले अब घरमै पढ्नुहोस् है। के के हुनुपर्ने रहेछ भनेपछि है 31 पद पढ्नुहोस् हो।
सबै तितोपना,
तितोपना, क्रोध, रिस,
क्रोध, रिस, कलह र निन्दा सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिऊ।
टाढा गर्युन्, टाढा गर्युन्, हटायुन्। यस कुरा हामीले हुँदैन। यसले हामीमा रह्यो भने, हटाएन भने हाम्रो आत्मिक फल फल्न यसले दिँदैन है। त्यसले गर्दाखेरि के भन्छ 32मा,
अनि एकअर्काप्रति दयालु हौ, कोमल मनका हौ र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर।
3 पदमा के भन्छ 5को,
तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ,
अब के सुहाउँछ त, के सुहाउने रहेछ त पवित्र जनहरूलाई? हामी त पवित्र जन हो नि त, हामी त परमेश्वरको पवित्र जन हो। यहाँ के भन्छ, सुहाउँछ भन्यो नि त, के के सुहाउने रहेछ त?
त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसम्म पनि नल्याऊ,
यो गर्ने मात्रै हो त, नाम पनि होइन, पवित्रजनको सभामा बिचमा यस्तो कुराको नामको चर्चा गर्ने पनि शर्म लाग्दो कुरा हो नि त। 4 के भन्छ,
न त फोहोर कुरा,
फोहोरी कुरा के है। अनि
न त मूर्खतापूर्ण बातचित, न त ठट्टा दिल्लगी,
ख्याल ठट्टा,
यी सुहाउने कुराहरू होइनन्,
यी कुरा पवित्र जनहरूलाई सुहाउँदैन। त्यसले बहुत ख्याल गर्नुपर्छ हामीले। हामी त परमेश्वरको पवित्र जन हो, हामी परमेश्वरको सन्तान हो।
तर बरु धन्यवाद नै चढाइयो।
यसो गर्यो भने के हुन्छ त? 5 पदमा के भन्छ,
किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीहरूले वा अशुद्ध मानिसले वा लोभी मानिसले, जो मूर्ति पूजक हो, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन।
जान्दछौ पैतृक सम्पत्ति पाउने छैन, पाउने छैन है। ख्रीष्टको परमेश्वरको राज्य चाहिँ छ है, परमेश्वरले पुत्रले राज्य चाहिँ दिएको चाहिँ छ नि त। त्यसले गर्दा ख्रीष्टको भनेको त्यो हो। र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन है। त्यसले गर्दाखेरि है यो सानो सानो स्यालहरूले आत्मिक रूपमा होइन के दागबारी है यो शैतानले यस्तो कुराहरू चाहिँ घुसाइदिन्छ, हाम्रो आत्मिक फल नफलोस् है। त्यसले गर्दाखेरि दागबारीले चाहिँ है एउटा मण्डलीलाई चाहिँ देखाउँछ, हाम्रो आध्यात्मिक जीवनलाई चाहिँ देखाउँछ कि, जसमा चाहिँ गलाती 9:22, 5:22 9वटा फल फल्नुपर्छ। त शैतानले के गर्छ अरे भने आउनुहोस् अब एउटा कुरा हेरेर हामी वचन यही राख्छौँ। धेरै कुरा छ आफ्नो हात हातमै चाहिँ छ होइन। अब कहाँ कहाँ के के छ हामी पढौँ, त्यसलाई पालन गरौँ, हटाउँ होइन। अनि हाम्रो आत्मिक फल है हामीले चाहिँ है फल लेख्नुहोस्। गलातीमा आउनुहोस् त, के गर्छ अरे भने शैतानले, त्यसले गर्दाखेरि झैँ झगडा, विरोध, फुट है, कलह किन हुन्छ त है? एउटा कुरा हेर्नु त, यसैमा आउनुहोस्। यो शरीरको फल त होइन, यो 19 माथि छ है, त्यो हामी नपढौँ, अब घरमै पढ्नु होला। यी सब कुराहरू जसले हाम्रो आत्मिक फल फल्न दिँदैन है। त यहाँ के गर्छ अरे भने आउनुहोस्, त्यसैमा आउनुहोस् त। यसको चाहिँ अन्तिममा के छ पढ्नुहोस् त।
एक अर्कासित।
गलाती 5 अन्तिम चाहिँ के छ भने संयम। संयम भनेको के हो? संयम भनेको चाहिँ सहने के, तुरुन्तै एक्सन प्रतिफल नदेखाउने के, सहने के। कसैले चिमाट्यो भने होइन थप्पड लगाइहाल्ने होइन, त्यो संयम भएन कि। तर उसले चिमाट्यो भने सहने के, सहेर हाल्ने, झन् हाँस्ने के है, त्यसलाई संयम भन्छ के। एक्सन नदेखाउने के, हुन त उसलाई पीडा चाहिँ भएको छ नि त, तर उसले चाहिँ नदेखाउने के, त्यसलाई संयम चाहिँ भन्छ के। तर शैतानले के गर्छ भने यो संयम है, आत्मिक फल चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एउटा तल चाहिँ नर्थ पोल हुन्छ अरे के, माथि चाहिँ आत्मिक फलहरू प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता। अब त्यो फिट चाहिँ छ। अब चाहिँ अन्तिममा के छ? संयम चाहिँ छ अरे के। शैतान त्यो संयमलाई नै के गर्छ अरे है, खाइदिन्छ अरे क्या, हटाइदिन्छ अरे। अब त्यो संयम चाहिँ हटाइदियो भने त के हो? त्यो त सबै खस्यो नि त। नम्रता पनि छैन, विश्वास पनि छैन, भलाइ पनि छैन, कृपा पनि छैन, सहनशीलता पनि छैन, मेलमिलाप पनि छैन, आनन्द छैन, प्रेम पनि छैन, आत्मिक फल छैन त। अब त्यहाँ त अब है शैतानले झारिदिएछ सबै। त्यसले गर्दाखेरि घरमा, परिवारमा, मण्डलीमा है कलह, विरोध, फुट कारण चाहिँ यो अरे क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ संयम, अन्तिम चाहिँ संयम चाहिँ छ यसमा है। त्यसले गर्दा हामीले चाहिँ यो कुरा हामीले चाहिँ है फल, ताकि यो फल हामीमा है अरूले देखोस् न, यो फल अरूले चाहिँ देखोस्, यो कुरा हामी चाहिँ बहुत ख्याल गरौँ है। त्यसले गर्दा आजको पाठ चाहिँ के छ भने सानो सानो कुराहरू होइन, छिटो हामीले हेऱ्यो है, कति होइन 5 रोटी 2 माछा के के चाहिँ भयो त्यसले। अनि विश्वास, रायोको दाना जत्रो चाहिँ विश्वास होइन। अनि ठिटी जो सानै चाहिँ थियो है, तर ऊद्वारा के भयो, उसको मालिकले परमेश्वरलाई चिन्यो, परमेश्वरको गवाही दियो क्या। उसले भन्यो इजरायलमा बाहेक अरू कतै पृथ्वीमा भन्यो नि त अघि, कतै पनि परमेश्वर नरहेछ, नरहेछ। त्यसले गर्दाखेरि अनि आज अर्को कुरा हेर्ने साना साना स्यालहरू, यसको आत्मिक अर्थ के रहेछ है, शैतानले यस्तो हामीमा त्यसो कुराहरू हालिदिन्छ जसले हाम्रो आत्मिक फल फल्न दिँदैन। त्यसले गर्दा हटाऊ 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 भनेको कारण त्यो चाहिँ रहेछ, ताकि हाम्रो आत्मिक फल फल्नु कुनै बाधा विरोध नभएको होस् है। त्यसले गर्दाखेरि होइन स्यालले त्यो देखाउँछ, दाखको बालीले चाहिँ मण्डलीलाई सङ्केत चाहिँ गर्छ, हाम्रो आध्यात्मिक जीवनलाई त्यसले सङ्केत चाहिँ गर्छ। आउनुहोस् त्यो पढेर वचन हामीले यहीँ राख्छौँ है। यही पढ्नुहोस् त,
तर
श्रेष्ठ गीत 2:15 पद पढ्नुहोस्।
यहेजकेल 2:15 पद पढ्नुहोस्। अनि यही कुरा मत्ती 17:20,